नेपाली राष्ट्रिय क्रिकेट टोलीले लगातार चौथो हार भोग्दै आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए भ्रमण सकाएको छ। युएको घरेलु मैदानमा भएको अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा आज नेपाल संयुक्त अरब इमिरेट्स युएसँग 4 विकेटले नेपाल पराजित भएको हो। नेपाल युएसँग पहिलो खेलमा 5 विकेटले नै पराजित भएको थियो। अमेरिकासँग नेपाल पहिलो खेलमा 106 रन र दोस्रो खेलमा 4 विकेटले पराजित भएको थियो। आजको खेलमा खास गरी नेपालले लक्ष्य दिएको थियो र नेपालको तर्फबाट ब्याटिङ गर्ने कुशल भुर्तेलले 9 बलमा 2 रन प्रहार गरेका थिए। त्यस्तै गरेर आसिफ शेखले 48 बलमा 34 रन हानेका थिए। त्यस्तै गरेर 68 बलमा 48 रन भीम सार्कीले प्रहार गरेका थिए। त्यस्तै गरेर क्याप्टेन रोहित पौडेलले 7 बल खेल्दै 2 रन बनाएका थिए। आरिफ शेखले 54 बलमा 30 रन बनाएका थिए। दिपेन्द्र सिंह एरीले 43 बलमा 37 रन, कुशल मल्लले 51 बलमा 45 रन, करण केसी 1 बलमै आउट भएका थिए। त्यस्तै गरेर नन्दन यादव 9 बल खेलेर 1 रन बनाएका थिए। सन्दीप लामिछानेले not out रहँदै 10 बलमा 15 रन प्रहार गरेका थिए भने ललित राजवंशीले पनि 1 बलमा 4 रन प्रहार गरेका थिए। त्यस्तै नेपालको बलिङतर्फ कुरा गर्दाखेरि करण केसीले 10 ओभरमा 58 रन दिएर 3 विकेट लिएका छन्। त्यस्तै गरेर नन्दन यादवले 9 ओभरमा 50 रन दिएर 1 विकेट लिएका छन्। ललित राजवंशीले 10 ओभरमा 48 रन दिँदै 1 विकेट लिएका छन्। सन्दीप लामिछानेले 10 ओभरमा 35 रन दिँदै 1 विकेट लिएका छन्। उनले 2 मेडन पनि फालेका थिए। त्यस्तै गरेर दिपेन्द्र सिंह एरीले 6 ओभरमा 24 रन दिएका छन्। कुशल भुर्तेलले 1 ओभरमा 12 रन दिएका छन्। कुशल मल्लले 3.1 ओभरमा 16 रन दिएका छन्।